धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले विदेशी ऋणको भर पर्दै खानेपानी आयोजना अघि नबढाउने घोषणा गरेपछि नेपालमा विकासका नाममा बढ्दो ऋण निर्भर प्रवृत्तिमा गम्भीर प्रश्न उठेको छ। विगत केही वर्षदेखि नेपालमा सार्वजनिक ऋणको भार बढ्दै गएको भन्दै देश जुनसुकै बेला ऋणको पासोमा पर्न सक्ने चेतावनी केही अर्थशास्त्रीहरूले दिइरहेका बेला धरानका मेयर हर्क साम्पाङको कदमले नयाँ चेतना ल्याएको हो। आत्मनिर्भरता र दीर्घकालीन सोच राख्नुपर्छ भन्नेमा साम्पाङ दृढ देखिन्छन्। उनले कम्तीमा 30 वर्षसम्म पुग्ने खानेपानीको दीर्घकालीन योजनाका लागि सप्तकोशीको पानी धरानमा ल्याउन अनेकौंचोटि मन्त्रालय धाएको जनाउँदै आर्थिक वर्ष 2082-83मा सरकारले 4 करोड रुपैयाँ बजेट विनियोजन गरेको जानकारी प्राप्त भएको जनाएका छन्। पत्रमा लेखेका छन्, तर बाँकी पैसा सबै एडिबीबाट ल्याउने भन्ने सुन्न र बुझ्नमा आएकाले देशलाई विदेशी ऋणको भारी बोकाएर उचित हुँदैन। चाहे जलविद्युत आयोजना होस् वा सडक निर्माण, खानेपानी होस् वा शिक्षा, जताततै ऋणको नाममा योजना अघि बढाउने चलन व्याप्त छ। तर सोको दीर्घकालीन असर मूल्याङ्कन नगर्नेहरूका लागि साम्पाङले दर्हो झापड दिएका छन्। देशको वैदेशिक तथा आन्तरिक ऋणको हिसाब किताब राख्ने काम अर्थ मन्त्रालय अन्तर्गत रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले गर्दछ। सो कार्यालयका अनुसार हाल नेपालको सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब रुपैयाँ पुगेको छ। नेपालको अहिलेको आन्तरिक तथा बाह्य ऋणको भार भाग लगाउने हो भने प्रत्येक नेपालीको भागमा 91,000 रुपैयाँ भन्दा बढी पर्ने देखिन्छ। पछिल्लो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ। देशको कुल ऋणलाई कुल जनसङ्ख्यासँग हिसाब गरेर प्रत्येक नेपालीको भागमा पर्ने ऋणको हिस्सा निकालिएको हो। ऋणले अहिले त सुविधा ल्याउँछ, तर भोलिका पुस्ताहरूलाई भारी ब्याजसहितको बोझ थोपर्छ। यस्तो ऋणले पारदर्शिता, उत्तरदायित्व र स्थानीय जनताको सहभागिता समेत कम गर्छ, जसले गर्दा योजना जनमुखी भन्दा पनि ऋणदातामुखी बन्न थाल्छ। साम्पाङले देखाएको बाटो सजिलो पक्कै छैन। ऋण बिना आयोजना अघि बढाउने भन्नु चुनौतीपूर्ण छ। समय लाग्ला, तर असम्भव चाहिँ पक्कै छैन। नेपालका अन्य स्थानीय तह, प्रदेश सरकार र सङ्घीय स्तरका नीति निर्माताहरूले पनि अब आँखा खोल्नुपर्ने बेला आएको छ। ऋणको चस्माबाट विकास हेर्ने चलन अब समीक्षा गरिनु पर्दछ, किनभने ऋणले भौतिक संरचना त दिन सक्छ, तर आत्मनिर्भरता, जिम्मेवारी र दीर्घकालीन दिगोपन कहिल्यै दिन सक्दैन।